डोजर चाहिँ पहिला म माथि हामी सुकुम्बासीमाथि लाएर मारिदियोस्, हामीलाई मारिदियोस्, त्यसको मात्रै देश रहेछ यो, ऊ मात्रै जन्मिएर छ यहाँ, हामीलाई मारिदियोस् अनि उसले जे मनलाई गरोस्।
किन हामी नेपालका नागरिक हौँ, सिंहदरबारमा गएर बसेका छैनौँ। हामी खोलाको किनारमा गएर बसेका छौँ। हामी खोलाको किनारको हामी दुःख गनाउने पनि सहन्छौँ, खोलाबाडी पनि सहन्छौँ, धुलो पनि सहन्छौँ। हामी खान्छौँ नखान्छौँ, हाम्रो बालबच्चा हामी पाल्छौँ। किन त्यो सरकारले पालेको छैन? त्यो पो धनी छ, सुनै सुनले भरिएको छ होइन? राजनीति 90-200 सुन छ उसँग, हामीसँग छैन। हामी गरिबले आँखाले देखेन हामीलाई। किन हामीले भन्यौँ धनी छ, के ऊ कोट लाएर चस्मा लाएर ऊ ठुलो मान्छे स्ट्रङ गरेर उसले देशमा राम्रो व्यवस्था गर्छ।
वेतन पाए त गइहाल्थ्यौँ नि हामी। सुनेको यही त कुरो झुक्यो त, व्यवस्थापन गर्ने लाल पूर्जा दिने भन्यो बिचरा गरिब सुकुम्बासीहरू होला त, हामीलाई लाल पूर्जा दिन्छ होला, घर दिन्छ होला, जग्गा दिन्छ होला भनेर भोट लियो। हाम्रो घर भत्किनु भन्दा त्यो डोजरलाई त हामीले दिनु परेन नि त। हामी हाम्रो छोराछोरी कहाँ लिएर जाने, बच्चाको पढाइ छ, काम छ, के हामी पनि उहाँहरू पनि हाम्रो बसाइ मात्रै सुकुम्बासीमा हो, हामी पनि भातै खाने मान्छे हो होइन। उहाँहरूको जस्तै रगत कुद्छ, उहाँहरूको जस्तै सुकिलो नहोला, जे पनि लुगै लाउने मान्छे हो। के हामी घाँस खाने हो त? के खाने हामी? हाम्रो बासै छैन। हजुरहरूलाई थाहा छ काठमाडौँ कोठा भाडा पाउँदैन, हाम्रो घर छैन, कहाँ जाने, कहाँ जाने? यो के हो? यो के हो त?
भने राज्यले व्यवस्थापन गरोस् भन्ने यहाँहरूको माग हो।
हो हाम्रो त्यही हो, दिएकै भोट दिएकै व्यवस्थापन गरोस् भनेरै हो हामीले।
सरकारले त हामीले व्यवस्था गरिसक्यो भनेको छ।
मलाई त थाहै छैन व्यवस्था गर्यो, थाहा छैन हामीलाई व्यवस्था गर्यो।
हजुर,
होइन, तपाईँहरूलाई त होटलमा लजमा राख्ने भनेको छ नि त, पार्टी प्यालेसमा राख्ने भनेको छ त।
पार्टी प्यालेसमा लगेर राखेर के गर्ने? त्यहाँ एउटा परिवार हो, छोरा हुन्छ, बुहारी हुन्छ, व्यवस्था गरे हुन्छ, राखेर के गर्ने?
होइन, त्यहाँ लगेर चाहिँ राख्ने, वास्तविक सुकुम्बासी पहिचान गरेर अनि राख्ने भन्दैछ नि त।
त्यसको परिचान के गर्नु? परिचान यहीँ गरोस् न, यहीँ छुट्याएर लैजाओस् होइन।
कति वर्षदेखि बसिरहनु भएको छ यहाँ तपाईँहरू?
हामी त म त मेरो छोरी 2 वर्ष, अहिले 27 वर्ष भयो छोरी,
भनेपछि 20-25 वर्षभन्दा।
20-25 वर्ष भइसक्यो।
हजुरको चाहिँ माग के हो? व्यवस्थापन भए पनि तपाईँहरू जान तयार हो?
हामी त तयार छौँ, तर व्यवस्था गर्नु पर्यो। हामीलाई छोराछोरी पढाउने लेखाउने सबै सुविधाको व्यवस्था हुनु पर्यो। हामी काम गरेर बिहान खाए बेलुका खान खुसी छौँ। हामी गरिब हो, हामी गरिबकै ठाउँमा बस्छौँ, तर हामीलाई महल चाहिँदैन, हामीलाई रेस्टुरेन्ट होटल पनि चाहिँदैन, हामीलाई खाना बस्नको सुविधा भए हुन्छ।
पहिले।
तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
तानाशाही चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
गरिब मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भूमिहीन मजदुरलाई व्यवस्थापन गर,
व्यवस्थापन गर, व्यवस्थापन गर,
भूमिहीन मजदुरलाई व्यवस्थापन गर,
व्यवस्थापन गर, व्यवस्थापन गर।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
तानाशाही चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जनता मार्न पाइँदैन।
सुनिश्चित गर, सुनिश्चित गर। अदालतको फैसला कार्यान्वयन गर, अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर। सम्पूर्ण सुकुम्बासीहरू एक हौ, सम्पूर्ण सुकुम्बासीहरू एक हौ। किसान मारा सरकार होसियार, होसियार, होसियार। बालेन तेरो अहंकार एक दिन अवश्य ढल्नेछ, ढल्नेछ, ढल्नेछ,
बालेन तेरो अहंकार,
ढल्नेछ, ढल्नेछ।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
तानाशाही बन्द गर,
बन्द गर, बन्द गर,
तानाशाही बन्द गर,
बन्द गर, बन्द गर।
अटोक्रेसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे,
डोजर होइन न्याय दे,
न्याय दे, न्याय दे।
अदालतको निर्णय पालना गर,
पालना गर, पालना गर,
अदालतको निर्णय पालना गर,
पालना गर, पालना गर।
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
बालेन चाहिने महलमा,
जनता सबै सडकमा,
बालेन महलमा।
घर चाहिँ होइन, मान्छेलाई डोजर हामीलाई सबैलाई पेलेर मारिदियोस्। हाम्रो घर भत्काएको मलाई हेर्नै मन छैन, हेर्न मन छैन मलाई। मेरो नाम शारदा। मलाई त मैले भनेको छु, मलाई बाबु मलाई यो घर भत्काउनुभन्दा अगाडि मलाई मर्नु परोस्, मैले त्यो घर हेर्नै नपरोस् भनेर भनेको छु।
शारदा। अब रासपा पार्टी कार्यालय घेर्न जाने हो तपाईँहरू? अनि
जाने हो, जाने हो, जाने हो, जाने हो। मर्नलाई एक रत्ती डर छैन मलाई त, साँच्चै होला।
त्यहाँ गएर के गर्नुहुन्छ?
त्यसको डोजर चाहिँ पहिला म माथि, हामी सुकुम्बासीमाथि लाएर मारिदियोस्, हामीलाई मारिदियोस्। त्यसको मात्रै देश रहेछ यो, ऊ मात्रै जन्मिएर छ यहाँ, हामीलाई मारिदियोस्। अनि उसले जे मनलाई गरोस्। हामीलाई घर हेर्छ, हामीले घर भइसक्यो नि, थुप्रो थुप्रो भइसक्यो, 40-50 वर्ष भइसक्यो यहाँ बसेको भइसक्यो। हाम्रो छोरछोरी यहीँ जन्मियो, यहीँ पढ्यो, हुर्क्यो, बढ्यो। ऊ बेलामा सुकुम्बासी त्यो कार्टुनले बारेर सुकुम्बासी बागमती त्यो पुरै गुनै गुथ्यो, त्यस्तो ठाउँमा हामी दुःख गरेर बस्यौँ होइन। त्यो टिन दिएर कोही त कार्टुनको थियो, हामीले चाहिँ टिन लायो है, कार्टुनमा बसिनँ म चाहिँ, भएको कुरा गर्नुपर्छ। सानो 8 फिटको जग्गामा टिन बेरेर बस्यौँ। अहिले 20औँ 30औँ वर्षपछि हाम्रो छोराहरू बढे, हुर्के, बढे, पढे। त्यो चाहिँ अब एक तलाको इँटा घर बनाउनु कुन चाहिँ ठुलो कुरा हो त?
एउटा सिक्री लगाएको त कुरा गर्छ यहाँ सुकुम्बासीले।
हामीले उहाँहरूलाई बाधा पुर्याएको छैन नि त। हामीले 20 मिटर खोलालाई नापेर दिउँ, मेरो पछाडि कोठा सबै भत्काइदियो, खसीहरू थियो, मेरो खसी नै खोलामा झारिदियो गामराङगुनो पारेर, खसी भाँडा कुँडा सबै खोलामा हालिदिएर त्यो वाल लाउने बेला हामीले एउटा कोठा सिँगै दिएको। त्यहाँबाट बाटोलाई पनि 20 मिटर नापेर हामीले उहाँहरूलाई बाटोलाई खोलालाई सबै दिएर उब्रेको जग्गामा हामी बस्या हो। हामीले उहाँहरूलाई बाधा पुर्याएको छौँ भने भन्नुहोस्, हामीले पुग्ने गरी उहाँहरूलाई चित्त बुझाएर यतिमा घरबार बन्नु, हामीले त्यो वाल आएको बेलामै तपाईँहरू नबस् भनिदिनु भएको भने हामी त्यो बेलामा के, त्यो बेलामा डिप्रेसन भएर ए के के भयो भयो, हाम्रो घर सबै भत्काइदिएर उजाड बनाइदिएर कति पागल जस्तो, कति पागल जस्तो भयो।
जस्तो अहिले बाहिर एउटा कुरा सुनिन्छ होइन, सुकुम्बासीहरूसँग सरकारले समन्वय गरेर सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा सुनिन्छ। तपाईँहरूसँग सरकारका कति पदाधिकारी आउनु भएको छ, के छ तपाईँहरूसँग समन्वय भएको छ कि छैन सरकारसँग?
व्यवस्थापन हो त्यो यही झुक्किएको कारण यही त हो त। के को हुनु केही पनि भयो, सुनेको चाहिँ कानले सुने हो, कता व्यवस्थापन भयो, व्यवस्थापन भयो त गइहाल्थ्यौँ नि हामी। सुनेको यही त कुरो झुक्कियो त, व्यवस्थापन गर्ने, लाल पूर्जा दिने भन्यो बिचरा गरिब सुकुम्बासीहरू होला त हामीलाई लाल पूर्जा दिन्छ होला, घर दिन्छ होला, जग्गा दिन्छ होला भनेर भोट लियो। अहिले यस्तो हो त, यो के हो त? ऊ पनि मर्नुपर्छ नि उसले चाहिँ अझ खै तेरि कहाँबाट हुनु केही पनि भएन।
भनेपछि समन्वय भएको छैन। त्यसो भए
हामीले न्युजमा सुने हो त्यो भोट हाल्नुभन्दा अगाडि, त्यसपछि हामीसँग केही पनि कुरा भएको छैन, केही भएको छैन।
यहाँको के छ सरकारलाई भनाइ?
हजुर
सरकारलाई के छ भनाइ?
अब के छ भने अब यो देशै उहाँको रहेछ, उहाँले के, मैले भने त उहाँले हामीलाई डोजर लगाइदियोस् क्या। मेन कुरो हाम्रो घर भत्किनुभन्दा त्यो डोजर लगाइदियो, हामीले देख्नु परेन नि त। हामी हाम्रो छोराछोरी कहाँ लिएर जाने, बच्चाको पढाइ छ, काम छ, के हामी पनि उहाँहरू पनि हाम्रो बसाइ मात्रै सुकुम्बासीमा हो, हामी पनि भातै खाने मान्छे हो होइन। उहाँहरूको जस्तै रगत कुद्छ, उहाँहरूको जस्तै सुकिलो नहोला जे पनि लुगाइ लाउने मान्छे हो। के हामी घाँस खाने हो त? के खाने हामी? हाम्रो बासै छैन। हजुरहरूलाई थाहा छ काठमाडौँ कोठा भाडा पाउँदैन, हाम्रो घर छैन, कहाँ जाने, कहाँ जाने? यो के हो, यो के हो त?
भनेपछि राज्यले व्यवस्थापन गरोस् भन्ने यहाँहरूको माग हो।
हो हाम्रो त्यही हो, दिएकै भोट दिएकै व्यवस्थापन गरोस् भनेरै हो हामीले। किन दिएको त हामीले भोट उहाँलाई?
होइन, तपाईँहरूलाई त पार्टी प्यालेसमा अनि उता होटलमा राख्ने कुरा छ त नि।
होइन कत्रो होटेल कत्रो पार्टी के थोरै छ भन्नुभएको, त्यो भनाइ हो भने उहाँको कुरा पत्याउने हामी गरिदिनुहुन्छ।
होइन, तपाईँहरूलाई सरकारले व्यवस्था गरिदिए त भइहाल्यो। विश्वास लाग्दैन उहाँको।
अनि उहाँले खोइ त व्यवस्थापन तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छौँ। अनि बालेन शाहले उहाँ झापामा गएर यो हामीले जितेपछि तपाईँलाई लाल पूर्जा दिन्छौँ भनेर उहाँले भनेर जितेर आउनुभयो।
होइन, वास्तविक पहिचान गर्ने र त्यसपछि दिने रे।
अहिले उहाँले के भन्नुहुन्छ भने वास्तविक त्यही त सर, म हजुरलाई भन्छु कि हामी हिजो बस्दा कार्टुनले बारेर बसेकै हो क्या, तर अहिले आएर 20औँ 30औँ वर्षपछि जब एउटा एक तले छाप्रो बनाउनु भनेको त्यो कि 20औँ 30औँ वर्षपछि के हामी चाहिँ जनावर हौँ त? हामी पनि ज्ञान बुद्धि भए मान्छे हो, हाम्रो छोराहरू बढ्यो हुर्क्यो कमाए।
सूचना खोइ थाहा छैन, सुनेकै छैन।
केही पनि सूचना आएको छैन।
बिहान
सरकारले त हामीले व्यवस्था गरिसक्यौँ भनेको छ।
मलाई त थाहै छैन व्यवस्था गर्यो, थाहा छैन हामीलाई व्यवस्था गर्यो।
हजुर,
केही व्यवस्था गरेन।
होइन, तपाईँहरूलाई त होटलमा लजमा राख्ने भनेको छ नि त, पार्टी प्यालेसमा राख्ने भनेको छ त।
पार्टी प्यालेसमा लगेर राखेर के गर्ने? त्यहाँ एउटा परिवार हो, छोरा हुन्छ, बुहारी हुन्छ, व्यवस्था गरे हुन्छ, राखेर के गर्ने?
होइन, त्यहाँ लगेर चाहिँ राख्ने, वास्तविक सुकुम्बासी पहिचान गरेर अनि राख्ने भन्दैछ नि त।
त्यसको परिचान के गर्नु? परिचान यहीँ गरोस् न, यहीँ छुट्याएर लैजाओस्।
कति वर्षदेखि बसिरहनु भएको छ यहाँ तपाईँहरू?
हामी त म त मेरो छोरी 2 वर्ष, अहिले 27 वर्ष भयो छोरी,
भनेपछि 20-25 वर्षभन्दा
20-25 वर्ष भइसक्यो।
हजुरको चाहिँ माग के हो? व्यवस्थापन भए पनि तपाईँहरू जान तयार हो?
हामी त तयार छौँ, तर व्यवस्था गर्नु हामीलाई छोराछोरी पढाउने लेखाउने सबै सुविधाको व्यवस्था हुनु पर्यो। हामी काम गरेर बिहान खाए बेलुका खान खुसी छौँ। हामी गरिब हो, हामी गरिबकै ठाउँमा बस्छौँ, तर हामीलाई महल चाहिँदैन, हामीलाई रेस्टुरेन्ट होटेल पनि चाहिँदैन, हामीलाई खाना बस्नको सुविधा भए हुन्छ।
पहिलेको सरकारले चाहिँ पढाउने व्यवस्था गरेको थियो,
हामीलाई चाहिएको छैन। हामीलाई यस्ता मात्रै बस्न नदिने, त्यस्तो महलमा लगेर राख्छ, को पो बस्छ त गएर।
तपाईँहरूलाई पहिलाको सरकारले चाहिँ बस्ने पढाउने गरेको थियो।
पहिलाको सरकार ठिक छ हामीलाई, पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खाँदै, तर हामी गरिबलाई मारेको थिएन। सुदनले पनि गरिब, सुदन आइथ्यो निस्क्यो, तर उसले ठुलो नेता समातेको थियो। यो बालेन नेता हामी जब गरिबको धुलो आँखा चस्मा लाएर नदेखेर हामी आफ्नो बाटामा सुकुम्बासीलाई समातेको छ, त्यसको रगत खोलो बग्छ, यसले हामीलाई बगाएको छ, उसको पनि फर्किन्छ।
तपाईँहरू अब सरकारले यो निर्णय फिर्ता लगेन भने के गर्ने? यस्तै आन्दोलन
आन्दोलन गरिरहने,
गरिरहने, निर्णय फिर्ता नलगेसम्म तपाईँहरूको आन्दोलन रोकिँदैन भनेपछि
रोकिँदैन। मान्छे मर्न पनि तयार हुन्छ, बाँच्न पनि तयार हुन्छ। अब भएदेखि देखाउँछ।
सरकारलाई के त भनाइ हुन्छ?
सरकारले के गरे हुन्थ्यो भन्ने छ अब तपाईँहरूलाई?
सरकारले यसको व्यवस्थापन गरोस्, उसको उसमा उसको यो हामी सरकारी जग्गामा बसेको हो, हामी उनीहरूको सरकारको जग्गा हो, हामी पनि सरकारी हौँ, हामी अमेरिकाका होइनौँ, हामी नेपाली नागरिक हौँ।
हजुर, हो,
हाम्रो नेपाल नागरिकताकै नेपालकै छ, हामी नेपालको नागरिक हौँ। हाम्रो भूमि हाम्रो नेपाल, हामी जन्मभूमि हाम्रो हो। र यो बालेन सरकारले किनेर राखेको जग्गा होइन। हाम्रो त्यसको सिंहदरबार पनि हामी समात्न गएका छैनौँ, त्यसका पुस्ता पुस्ताको हाम्रो राज हामी समात्न जाँदैनौँ। हामी खोलाको छेउमा किनारमा हिलो धुलो धुवाँ चलेर बिहान खाए बेलुका खाउँ, बच्चा बच्ची पाल्दै हामी बसेका हौँ। हामीले कहिले दुई छाक खान्छौँ, कहिले एक छाक खान्छौँ। छोराछोरी हाम्रो पनि छन्, त्यसका पनि छोराछोरी छन्। किन त्यसको पनि एउटा छोरी जन्मेको छ, त्यसको छोरीको कति माया लाग्छ, हाम्रा छोराछोरीको त्यस्तै माया लाग्छ। हामीले पनि रात दिन काम गरेर हामीले बच्चा राखेको छ। हो, त्यसै गरी त्यसले आफूपट्टि फर्क्योस्, आफूपट्टि हेरोस्, बुढाबुढी आमा बाउ हेरोस् र सारा जनतालाई दुःख नदियोस् र विद्यार्थीहरूलाई पनि दुःख नदियोस्। सारालाई एक आदेश ठाडो आदेशमा नआओस्, होइन, राम्रो काम गरोस्। हामी विकासको विपरीत हामी यहाँबाट उठीबास नलाग्ने होइन, हामी उठीबास लाग्छौँ, तर हाम्रो छानबिन गरोस् र हाम्रो नागरिकता हाम्रो के छ लगेर कति जग्गा छ, कति जमिन छ, हामी कहाँ बस्नुपर्ने हो, हाम्रो के गर्नुपर्ने हो, हाम्रो के व्यवस्था हुन्छ त्यो गरोस्। रातारात आएर राति आएर खाना लाए बेला, सुत्केरी भएको बेला, मान्छे मरे बेलामा, जुठो परे बेलामा, तनाव भएको बेलामा आएर ए उठ्नुपर्छ भनेर डोजर ल्याएर नठडाओस्, त्यही ठुलो कुरो छ हामीमा।
भनेपछि व्यवस्थापन गरिसकेपछि मात्रै गरोस् भन्ने हो है?
व्यवस्थापन गरोस्, हामी जान्छौँ। हामी सरकारी जग्गा हो, हाम्रो पनि भूमि हो, हामीले बसोबास गर्न मिल्छ। किन हामी नेपालका नागरिक हौँ, सिंहदरबारमा गएर बसेका छैनौँ। हामी खोलाको किनारमा गएर बसेका छौँ। हामी खोलाको किनारको हामी दुःख गनाउने पनि सहन्छौँ, खोलाबाडी पनि सहन्छौँ, धुलो पनि सहन्छौँ। हामी खान्छौँ नखान्छौँ, हाम्रो बालबच्चा हामी पाल्छौँ। किन त्यो सरकारले पालेको छैन? त्यो पो धनी छ, सुनले भरिएको छ, होइन? राजनीति 90-200 सुन छ उसँग, हामीसँग छैन। हामी गरिब, उसले आँखाले देखेन हामीलाई। किन हामीले भन्यौँ धनी छ, के ऊ कोट लाएर चस्मा लाएर ऊ ठुलो मान्छे स्ट्रङ गरेर उसले देशमा राम्रो व्यवस्था गर्छ हो, गर्नुपर्छ। कुन व्यवस्था कतिखेर गर्नुपर्छ, अहिले कुन काम सुरु हुन्छ, अहिले के काम गर्नुपर्छ, बेचिएका चेलीबेटी, बलात्कारी चेलीबेटी, मान्छे मरेका मान्छेहरू, त्यसको काम गर्ने कि अहिले सुकुम्बासीलाई डोजर हान्ने, त्यो काम के हो?
होइन, बाहिर बाहिर एक कुरा सुनिन्छ होइन, सामाजिक सञ्जालमा पनि एक कुरा सुनिन्छ, सरकारले सुकुम्बासीहरूसँग समन्वय गरेर यहाँबाट सार्दैछ, उहाँहरूलाई व्यवस्थापन गरिँदैछ भन्ने कुरा सुनिन्छ।
त्यो काम के हो ल, उसको काम बताउनुहोस्।
तपाईँहरू सामु नेपाल सरकारका कुनै पदाधिकारी पुगेका छन् कि छैनन्? के छ व्यवस्थापनको लागि के पहल चालेको छ कि छैन?
हाम्रो केही व्यवस्था छैन। त्यो हावा गफमा ठाडो आदेश आएको छ के तुरुन्तको तुरुन्तै मान्छेले सबै व्यवस्था गर्न सक्छ? सरकार त्यसले निम्ति अब राजीनामा दे भन्ने बित्तिकै त्यसले तुरुन्तै दिन सक्छ? दिन सक्नु पर्यो नि। हो, आज हिजो आज भोटको कारणले त्यसले बोल्यो ए खोला किनार सफा गर्न र त्यहाँको राम्रो व्यवस्था गर्न हामीले भने झुटो आश्वासन देखाएर झापामा गएर उसले भनेर आयो। उसले रवि लामिछानेले के भन्यो, डोजर तपाईँहरू किन
अनि यो व्यवस्थापनको विषयमा तपाईँहरूसँग समन्वय गरेको छ कि छैन सरकारले?
केही पनि सम्मत गरेको छैन। ठाडो आदेश आएको छ, ठाडो आदेश तुरुन्तको तुरुन्तै एक दिनको आदेश हो यो, बुधबार हो कि बिहिबार हो त्यो दिनको कुरा हो यो।
भनेपछि कुनै पनि समन्वय गरेको छैन होइन सुकुम्बासीहरूसँग?
कुनै पनि गरेको छैन, हामीलाई थाहै छैन। त्यस्तो गरेर सुकुम्बासी सारा उठाउँछु भनेर।
ल हस् भयो।
त्यसका लागि बालेनलाई र आज फेरि बालेनले जनतामाथि फेरि प्रहरीको गोली लगाउने जनताहरूलाई फेरि आफ्नो बाटोमा
के आएको यो फेरि?
माइकिङ त्यो के अरे साउन्ड सिस्टम आउँदैछ भन्दै थियो, खोइ त।
भन्दै गर्दा रवि लामिछाने चाहिँ अहिले यस्तो खालको चाहिँ अत्यन्तै चाहिँ विचित्र अवस्थामा रवि लामिछाने आइदिनु भयो भने त जनताको पानीका
खोजेको क्या मेरो यो मेरो घर छेउको पसलमा यस्तो ए म त छोराको उता के जानु पर्ने थियो र।